नमस्कार सबैलाई। भारतीय जनता पार्टीको पक्षबाट म सन्दिप लामा र सम्पूर्ण च्यानल हेरेर बस्नुभएको सम्पूर्ण पहाडका जनमानसमा साथै मिडियाका साथीहरूमा भारतीय जनता पार्टीको पक्षबाट हार्दिक हार्दिक अभिनन्दन। र विशेष गरेर पहाडमा भएको शिक्षा प्रकरणमा भएको व्यापक भ्रष्टाचार, धाँधली, भाइ भतिजावादमा हिजो मात्रै कलकत्ता उच्च न्यायालयले यो प्रकरणमा इन्भेस्टिगेसन गर्न सीबीआईको हातमा यो केस सुम्पिएको छ, जसको निम्ति अहिलेसम्म न्यायको आशा साँचेर बसेका हाम्रा पढेका शिक्षित भाइ बहिनी लगायत साधारण जनजनलाई हामी पार्टीको पक्षबाट हार्दिक हार्दिक बधाई टक्राउँदछौँ। किनभने यो लडाइँ कुनै व्यक्ति विशेष र कुनै राजनैतिक दलको मात्र होइन, यो लडाइँ सम्पूर्ण सचेत समाजको, जनताको र प्रत्येक हाम्रा पढेर शिक्षित बेकारी बेरोजगार बसेका हाम्रा भाइ बहिनीहरूको निम्ति पनि थियो। र हामीलाई आशा छ सीबीआई जस्तो एउटा ठुलो जाँच एजेन्सीले यो माथि न्यायपूर्ण तरिकाले जाँच गरेर यसमा जो जो पनि भिक्टिमहरू छ उनीहरूलाई न्याय दिलाउनेछन् भन्ने कुरोमा हामी पार्टीगत रूपमा आशावादी छौँ। र केही दिन अघि मात्र मैले जीटीए को चेयरम्यान टाउके, यहाँ हाम्रो क्षेत्रीय सरकारको टाउकेलाई एउटा प्रश्न गरेको थिएँ, जुन प्रकारले उहाँले आफ्नै भाना भान्जीहरूलाई मात्र शिक्षक नियुक्ति गरेर, आफ्नै भाइहरूलाई शिक्षक नियुक्ति गरेर हाम्रा पढेका शिक्षित पहाडका बेरोजगार भाइ बहिनीहरूलाई जुन प्रकारको अन्याय गरेको थियो त्योमाथि मैले प्रश्न गरेको थिएँ। तथापि उहाँले त्यस विषयमा आफ्नो पक्षबाट स्पष्टीकरण दिन सक्नु भएन। त्यसको एउटै अर्थ हो कि उनी दोषी छन्, उनको मनमा खोट छ, उनले हाम्रो भाइ बहिनीहरूको भविष्य पढेर लेखेर बसेका हाम्रो शिक्षित भाइ बहिनीहरूको भविष्य खोसिदिएको छ, चोरी गरिदिएको छ। र हामीलाई आशा छ हिजोसम्म साथीहरूले सीबीआई खोइ, इडी खोइ भनेर प्रश्न गर्दै थियो र साथी हो सीबीआई आयो, स्वागत गर्नुहोस्। मामा, सानो मामा, ठुलो मामा, माइला मामाहरू होसियार बस्नुहोस्, भान्जीहरू के हालत होला है। हुन त व्यक्तिगत रूपमा हामीले कसैले सरकारी जागिर खायो भनेर हामीले त्यसमा आरिज गरेका होइनौँ। यद्यपि पहाडमा जुन प्रकारको भ्रष्टाचारपूर्ण सिस्टम छ नि, व्यवस्था छ नि, यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो टेक हो, यो हाम्रो अवधारणा हो। पहाडको शैक्षिक प्रणाली जुन प्रकारले विगतको दिनमा जुन एउटा गरिमा थियो पहाडको, त्यो फर्केर आउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र हामीले देखिरहेका थियौँ यसमा अब जीटीए त दोषी छँदैछ, सँगसँगै यो प्रकरणमा जो जो जोडिएको छ, किनभने यहाँ लेनदेनको कुरा पनि छ र जब सीबीआईको जाँच हुन्छ र यहाँ इडी पस्छ, सम्भवतः इडी पनि पस्ने छाटकाट हामीले देखिरहेका छौँ। किनभने जुन प्रकारको पैसाको हेराफेरी लेनदेनको कुराहरू छ नि है, होटल होटल क्यान्डिडेटहरू बोलाएर 15 लाख 16 लाख थापेको कुराहरू छ नि, त्यो पनि उजागर हुन्छ र होसियार बस्नुहोस्। त्यो सिस्टममा पर्ने जम्मै आउँछ, लहरा तान्दा पहरा गर्जेको जस्तो हुन्छ। कतिवटा स्कुलको त हेडमास्टरहरू पनि यसमा इन्भल्भ छ, डिआईदेखि लिएर सबै इन्भल्भमेन्ट छ, सबैको मिलीभगतमा यसरी पहाडको शिक्षा प्रणालीलाई लथालिङ्गै भत्ताबुङ्गै पारिएको हो। र जनताले यति कुरा विश्वस्त भएर बस्दा हुन्छ, किनभने ईश्वरको घरमा देर हुन्छ अरे, अँधेरो हुँदैन। र जुन भारत देशमा कानुन छ त्यो जीटीएमा पनि लागू हुन्छ, तर आफ्नो सत्ताको पावरमा हैकमवादी नीति पूर्ण गरेर हामी न हौ यहाँको सर्वेसर्वा, हामी न हौ यहाँको राजा भन्ने हिसाबले जुन प्रकारले यिनीहरूले भ्रष्टाचार गरेको थियो, आफ्नो भाइ भतिजा यिनीहरूको नेताहरूले जुन प्रकारको शिक्षक नियुक्ति पाएको थियो, त्यसमा आज जनताले एउटा न्याय पर्खेर बसेका जनताले न्याय पाउनेछन्। यो कुरामा जनता विश्वस्त हुनुहोस् र म बधाई दिन्छु फेरि पनि जनतालाई। र अब यसरी नै हामीले सुन्दैछौँ कतिवटा पञ्चायत अनि खण्ड कार्यालयतिर पनि कतिवटा भ्याकेन्सिजहरू खुलेको छ र सत्तासीन दलका साथीहरूले, पञ्चायत मेम्बरहरूले, समिति सदस्यहरूले हाम्रा साधारण पढेका भाइ बहिनीहरूलाई ब्ल्याकमेल गर्दैछ अरे, हाम्रै हातमा हो सिस्टम, हाम्रै हो, हामी इन्टरभ्यू गर्छौँ है, त्यो कमिटीमा, सेलेक्सन कमिटीमा हामी हुन्छौँ भनेर भोट फकाउने जुन प्रकारको एउटा मानसिक रूपमा मान्छेमा एउटा दबाउ बनाउने चेष्टा गर्दै हुनुहुन्छ, त्यसमा होसियार। र तपाईँहरू मात्र होसियार होइन, जति कर्मचारीहरू छन्, सरकारी कर्मचारीहरू विशेष गरेर तपाईँहरू अलिक होसियार हुनुहोस् है। अलिकति पनि तल माथि भयो भने त्यो कुरोमा अलिकति पनि के पायो भने चाहिँ हेर्नुहोस्, आजको दिनमा नेताको दबावमा परेर नेतालाई खुसी पार्नुको निम्ति तपाईँहरूले सिस्टमलाई कानुनदेखिको कानुन दायरादेखिको लिएर बाहिर गएर काम गर्नुहुन्छ भने चाहिँ त्यसको प्रतिफल चाहिँ तपाईँहरूले पनि पाउँछ। त्यति बेला चाहिँ हात जोडेर आउँदा तपाईँहरूले माफ पाउँदैन, किनभने हामी सिस्टम ठिक गर्न आएका हौँ नि। भारतीय जनता पार्टी उसै पनि न कसैलाई खानु दिन्छ न आफू खान्छ। यो एउटा अनुशासनमा समाज र देश चलाउने पार्टी हो। यसमा भ्रष्टाचार कहीँ कतै हुँदैन। भाजपाले भ्रष्टाचार पटक्कै मान्दैन र सहन गर्ने छैन। र यो कुरा पनि म तपाईँहरूलाई तपाईँहरूको च्यानल मार्फत सम्पूर्ण कर्मचारीहरूलाई, विभागीय अधिकारीहरूलाई खबरदार गर्दैछु है। हुन त यो धम्की नसम्झिदिनुहोस्, किनभने हामी कसैलाई धम्काएर र कसैलाई हाम्रो पार्टीको झन्डा थाप तिमीहरूलाई काम दिन्छौँ, यो दिन्छौँ लोभ देखाएर हामी राजनीति गर्दैनौँ। जसले पाउनु पर्नेछ, जो एलिजिबल क्यान्डिडेट छ उसले पाउनुपर्छ। हाम्रो साधारण भनाइ, हाम्रो साधारण उद्देश्य, हाम्रो साधारण काम गर्ने तरिका साधारण सिम्पल छ एकदमै। पार्टीको झन्डा हेरेर हामी सहुलियत बाँड्दैनौँ, पार्टीको झन्डा हेर्दैनौँ हामी, बुझ्नु भएन? तर जुन प्रकारको नीति पहाडमा स्थापित छ नि, झन्डा हेरेर बाँड्ने, चाहे नोकरी होस्, चाहे काम कुरो होस्, चाहे ठेकेदारीको कामै होस्, यो प्रकारको नीति पहाडमा अब बेसी दिन छैन। न्याय पर्खेर बसेको जनता अब जनताको दिन फर्केर आएको छ भन्ने कुरो म विशेष च्यानल मार्फत सम्पूर्ण पहाडवासीलाई जनाउन चाहन्छु।